झगडा भनेको त्यो चिज हुनुपर्छ के। अब मैले उहाँलाई के भन्छ फाल्तुमा केही न्यु पनि खोज्न मिल्दैन होइन, हो कि होइन भन्नु त? तपाईँले फाल्तुमा गाली, अब फाल्तुमा तपाईँले मलाई गाली गर्नु हुँदैन। अब त्यतिखेर मेरो पनि त्यस्तै हरकत थियो, तपाईँको पनि त्यस्तै हरकत थियो।
अब यो रोस्ट पनि रेडी भइसक्यो। यहाँ छोराको फिला, यहाँ बाबाको फिला, यहाँहरू पाक्दैछ। अनि यहाँनिर हेर्नु होला है, अब यहाँ बाबा छोरालाई एक एकवटा दिनुपर्छ।
यहाँ चाहिँ नहाले हो, यहाँ नहाले एउटा प्लेटमा के।
रुबी साह्रै ढिलो आउनुहुन्छ हौ, खै किन हो यस्तो, कोसँग लपर्न थालेको छ कोनि, लास्टै ढिलो आउनुहुन्छ। आज नि झन्डै 6:30 भइसकेको थियो। बुवा कस्तो भयो मासु? मासु कस्तो भयो रोस्ट?
खाएकै छुइनँ अब।
खानु खाना खाएर भन्दिनँ, अरू बेला त तपाईँले पकाउनु म अलिकति मिस गरिरहेको थिएँ, डेली हुनुभएको त पकाउनुहुन्थ्यो, आज म पकाउनु परिरहेछ भन्दै पकाएको मैले। त्यसो भन्दै पकाएको भयो त अघि भ्लगमा पनि मैले सयचोटि त भनेँ होला ड्याडी ड्याडी भन्दै। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज न्यू डे एन्ड न्यू भ्लगमा। सो साथीहरू, अब हिजो पनि मैले घरैमा भ्लग बनाएँ, तपाईँहरूले देखिहाल्नुभयो होइन। घरैमा हामीले खाजासाजा चटपटे सटपटे बनाएर खाएको थियौँ भने आज पनि म घरकै किचनबाट भ्लग स्टार्ट गर्दैछु। लाइन पनि छैन साथीहरू, लाइन पनि यति धेरै जान थालेको छ, यति धेरै जान थालेको छ। लाइन गएको गई गएको गई, लाइनले नै वाक्कै लागिसक्यो साथीहरू, के भन्नु, यति धेरै लाइन जान्छ नि, वाक्क लाग्दो गरी लाइन जान थालेको छ। अनि अँध्यारै भए पनि ठिकै छ, केही छैन, मोबाइलकै लाइट बालेर पनि भ्लग स्टार्ट गर्छु भनेर। अनि आज चाहिँ मेरो किचनमा के पाक्दैछ भने साथीहरू, आज म बनाउन जाँदैछु चिकनको रोस्ट। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले चिकन पखाल्यो रेडी गरेर। यहाँनिर चाहिँ मैले यो कर्नफ्लोर मात्रै हालेको छु, यहाँ मसला रेडी गरेको छु। अनि यहाँ मसलाहरू सबै थोक छ, यहाँ तेलहरू छ। मेरो छोरा यहाँ हेरिराख्दैछ मामु कसरी गर्नुहुन्छ भन्दै। कर्नफ्लोर हालेँ, अब नुनहरू हाल्नु बाँकी छ, बेसार हाल्नु बाँकी छ, मसला हाल्नु बाँकी छ। अनि यहाँ मैले अन्डा पनि ल्याएको छु, अन्डा पनि हाल्नु बाँकी छ। बसेको छु न बुढो, सजिलो हुन्छ नि। अनि आज चाहिँ कति धेरै दिनपछि कति चिकनको मासु मात्रै पकाउनु भनेर आज चाहिँ चिकन रोस्ट बनाइदिनु पर्यो। अब मैले प्रायः बनाउँदिनँ थिएँ खासै चिकन रोस्ट चाहिँ, किनभने जहिले चिकन रोस्ट भनेको चाहिँ ड्याडीले बनाउनुहुन्थ्यो क्या, तर आज चाहिँ अब मै बनाइदिनु पर्यो। अब कस्तो हुँदो रहेछ यसो ट्राई गरौँ न त भनेर ट्राई गर्नु लागेको साथीहरू, यहाँनिर हेर्नु। अब यसलाई म सबै थोक हालेर, मरमसला सब थोक हालेर यसलाई म अनि त्यस पछाडि घ्याप्प छोपेर आधी घन्टा जति चाहिँ यसलाई हुन्छ नि, सब्जी चब्जी पाकुन्जेली, सबै थोक पाकुन्जेली चाहिँ यसलाई म त्यतिकै छोपेर राखिदिन्छु। अनि यो मजाले गल्छ नि त मासु, अनि गलिसकेपछि अनि यसलाई मजाले रोस्ट बनाउनु पर्यो। आज मेरो फर्स्ट ट्राई भनौँ न नि बुढो, अरू बेला त ड्याडीले बनाउनुहुन्थ्यो, तर आज चाहिँ म पहिलोचोटि ट्राई गर्दैछु, त्यही पनि मेरो बुढोको लागि।
हो हो बुढी हो।
मेरो बुढोले बना न बुढी, तँ बना न, तैँले बनाएको कस्तो हुँदो रहेछ खाइहेरौँ भन्न थाल्नुभयो नि त।
यत्रो 12 वर्ष भयो अहिलेसम्म त नखाइ बसेको रहेछु म।
होइन, अरू बेला प्रायः ड्याडीले बनाउनुहुन्छ क्या।
डेरी हुनुहुन्न थियो र तँलाई बाध्यता भएर लागेन, डेरी हुँदा त डेली आफै बनाइहाल्नुहुन्छ नि।
होइन, मलाई पनि आउँछ कि, मलाई नै आउँछ, तर म सबै थोक यसरी रेडी गरिदिन्थेँ अनि ड्याडीले पकाउनुहुन्थ्यो कि, त्यसो गरेर गर्थ्यौँ क्या।
अब तँलाई आउँछ भने तँ बना भने मैले। अब हेरौँ न, यो त यो रेडी गरेपछि अहिले डेरी आएपछि हाल्दा लाउँदा नि भइहाल्यो।
होइन, त्यो तेलमा तार्नु चाहिँ कुन गाह्रो हुन्छ त, अनि सबै थोक हालिसकेपछि चाहिँ
ए हो र। ल साथीहरू हेर्दै हुनुहुन्छ होला, आज चाहिँ अन्डा हालेर रोस्ट बनाउने हाम्रो प्लानिङ छ। ट्याक्कसँगले यसरी हाल्दा चाहिँ पट्ट अन्डा बिग्रेको पर्यो भने चाहिँ के हुन्छ भने त सकिएन रोस्ट।
अन्डा हालेको छ, कहाँ बिग्रेको छ त? अनि बिग्रेको छैन।
होइन, एउटा उदाहरण नि त, यसरी हाल्दा नहाल्नु यो बोटकाले सबै पर्यो भने त सकिएन।
यसरी हाल्दा बिग्रेको पऱ्यो भने त सकिने फेरि।
अनि यो सबै सकिसक्यो नि, यो पनि सकियो, यत्रो पनि सक्यो। हो त्यसरी हाल्ने हो। अब हेर्ने हो अन्डा। अनि यो निकाल्यो, के हो त्यो?
राम्रो छ अन्डा, राम्रो छ नि हौ कान्छी। के हो यो?
हो त्यो निकाल्छ चमेचले।
के हो यो?
खै के हो थाहा छैन,
यो अन्डा के हो जामा?
के के हुन्छ हौ अन्डाको नि।
ए अन्डा के हो यो भित्रको? के अन्डा के हो यो?
अनि हो त्यसरी हाल हेरेर, हो त्यसरी हालेर हेर होइन, भरे के हो के हो भने प्याट्ट यसरी हाल्दा अन्डा चाहिँ च्वाट्टसँगले बिग्रेको रहेछ भने त आमामा, नखानु न सुँग्नु न केही गर्नु, आफै भन् त कान्छी।
ए के हो यो? मेरो छोरो त के गर्नु, अहिलेदेखि जिब्रो पड्काउनु थाल्यो त।
यसले पनि पड्काउनु थाल्यो। लु ल कान्छी, आज कति धेरै पोल्ने हो नि, हात चाहिँ खोर्सानी छैन नि होइन?
छ नि यहाँ
सम्झिँदै हो है। ल साथीहरू अलिक मजाले मोल, अलिक मजाले बिबिसँग पनि काटिदिएको।
मोल्छु मसलामा नि यो चाहिँ फिला हो कि,
अन्डा पनि हालेको।
अँ यस्तो क्या साथीहरू, यो चाहिँ के हो भने हाम्रो प्लानिङ आज के हो भनेदेखि धेरै नखाने, ठिक्क खाने, तर मिठो खाने क्या।
यसरी काटेको।
त्यही भएर अनि हामीले धेरै पनि नल्याएको। धेरै भयो भने चाहिँ के हुन्छ भने 1 किलो छ होइन।
1 किलो छ हौ, 1 किलो।
अब धेरै खाँदा पनि मिठो हुने होइन, थोरै खाँदा पनि मिठो नहुने होइन भन्ने हुँदैन। तर अब थोरै खाँदा चाहिँ मिठोसँगले खाने भन्ने प्लानिङ हो। अब धेरै परिवार हुँदा त धेरै खाँदा पनि भयो होइन। अब हामी चाहिँ थोरै परिवार भएको मान्छे मुमा मासु खानुहुन्न, तपाईँहरूलाई पनि थाहा छ। अब मलाई, आयुषलाई, कान्छीलाई, रुबीलाई होइन, अनि त्यस पछाडि त्यही हो। अब त्यही हो, अब म सबैभन्दा यो घरमा कम खाने भनेको म हो, मलाई दुईवटा घरै पुग्यो।
के अरे फेरि यता देखाउनु त, सबैभन्दा थोरै खाने तपाईँ हो।
के यता देखाउनु?
ल भरे गनौँला, बरु मेरो छोरो खाँदैन हो।
म हो सबैभन्दा थोरै खाने त।
अनि लु हेर्नुहोस्,
सबैभन्दा धेरै खाने चाहिँ तपाईँ नै हो दाइ।
लु हेर्नुहोस्, यो अन्डा अब यहीँ सुक्छ होइन, मजाले सबै
हजुर र बुबा।
अब यहाँनिर
अट्ट हुन्छ होइन। कति बेर लाग्छ? अघि दिउँसै गरेर राख्नु पर्थ्यो होला।
अरट्ठा भन्दा पनि यो कस्तो हुन्छ भने मासु गलाउँछ क्या यो मसलाले। अब यसलाई टक्क छोपेर राखिदिने। अब यहाँ सबै थोक हालेको छु, सबै थोक हालेको छु यहाँनिर होइन।
6 बजे 7 बजीदेखि सुरु गर्नु।
नुनदेखि लिएर अब सबै थोक मैले हालिसकेँ
एउटा एउटालाई यसो गर्न, एउटा एउटालाई मुस्न, अलि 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 खेला न, अलि खेला, अलि खेला न, खेलाउन चाहिँ कस्तो अल्छी गरेकी।
होइन, यो गरिसकेको किलिप्तै भएको छ हौ। योभन्दा धेरै कति खेलाउनु, यो भित्रैसम्म पसेको छ, हात पोल्छ क्या, अब धेरै खेलाउनु हुँदैन।
अनि लु हेर्नु साथीहरू, अब यो तेलमा हालेर चाहिँ चट्टसँगले चाहिँ आज धेरै दिन पछाडि चाहिँ हामी के खाँदैछौँ?
यसमा फुड कलर लाउनुपर्छ हौ अलिअलि,
पर्दैन नलाउने, सादा भयो भने हुन्छ।
अलिक रातो।
अलिअलि रातो हुन्छ,
रातो किन चाहियो? नेचुरल्ली खाने हो नि त्यो फुड।
रातो त मिठो हुन्छ त कान्छा।
टक त्यो भनाइ मात्र कहाँ छ त त्यो?
अस्ति नै प्याजीमा लाए जस्तै हल्का के छ नि यहाँ हाम्रो काँडाले हेर्नुपर्छ,
लु ल्याइहाल, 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 ल्याइहाल। फेरि फुड कलर हाल्ने भन्दाखेरि फेरि होलीको कलर हालिदिस् नि।
खोज्नुपर्छ। हाल्छु होलीको कलर, फुड कलर लेखेको हुन्छ पट्टामै छ।
ह्याप्पी होली होला फेरि।
ए
होलीको कलर र फुड कलरै धेरै फेरि फरक हुन्छ कसरी।
होलीको कलर अलिक आँटा जस्तै हुन्छ।
लु हेर्नुहोस्, लु हेर्नुहोस्, यस्तो मजाले मासु चाहिँ यो हो क्या साथीहरू, यो तपाईँहरूलाई पनि हेर्नु होला होइन।
अलि
यसरी चाहिँ बनाएर खानुभयो भने चाहिँ कस्तो हुन्छ?
ड्रम स्टिक हो, ड्रम।
यही त हो नि मार्केटमा पनि।
मसला पनि हालेँ, नुन पनि हालेँ, सबै थोक हालेँ, जिरा ल उसको धनियाँको धुलो पनि हालेँ, अदुवा लसुन पनि हालेँ। अनि भरे अब यसमा कर्नफ्लोर पनि हालेको छु। अब भरे चाहिँ यसलाई टक्कसँगले यसो गर्ने, टक्कसँगले यो अन्डाले चाहिँ यसलाई के गर्छ भने दह्रो बनाउने काम गर्छ भरे पाक्दाखेरि। अनि यसो गर्ने, अनि टक्कसँगले यसो गर्दै सर्ट लगाइदिने।
ए भइहाल्छ त। ल ल देखा यहाँ साथीहरूलाई।
हात पोल्न थाल्यो अब। ल हेर्नुहोस् साथीहरू, आज म बनाउन जाँदैछु मिठो roast, chicken roast.
ल Chicken roast. ल साथीहरू हेर्नुहोस्, त्यो तेल चाहिँ किन हालेको अब?
तेल हाल्नुपर्छ त अलिअलि हालेको
अनि कहाँ, अनि अघि हाल्नुहोस्, अनि भयो त अब धेरै होइन नि त,
के यहाँ रस आउँछ चिकनको र?
होइन र पनि धेरै किन तेल हाल्नु बेकार भयो,
तेल हाल्दा फ्राई हुन्छ, फ्राई हुन्छ।
के हुन्छ?
सिकाइँदैन आयुष तेरो बाबालाई, खाना मात्रै जानेको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यसलाई छोपेर राख, छोपेर राख, फ्रिजमा हालिदिउँ होला होइन, नहाले छोपेर राख, यत्तिकै छोपेर राखिस् भने भइहाल्छ।
ल
अब यसमा अनि कलर हाल्ने कि नहाल्ने?
हल्का हाल्छु अब यहाँ हाल्दै, हात धुन्छु पहिले।
खोइ कलर हेर, कलर हेर, अनि फेरि अनि मोल्नु। ल साथीहरू यहाँनिर चाहिँ हेर्नु, यहाँ सिटी गरेर उयो गर्दैछ। ल हेर्नुहोस्, दाल पकाएको। अब यो चाहिँ अब रेडी हुन्छ एक डेढ घन्टा पछाडि, एक घन्टा पछाडि। अनि त्यसपछि अनि फेरि अनि हामी सुरु गर्छौँ चरर पकाउन। कहिलेकाहीँ चाहिँ भनेको यसो कति खानु मासु पनि, मलाई मासु धेरै खाएर होला होइन, मनै लागेन, त्यही भएर आज चाहिँ अब मासु नखाइकन।
यो त मासु होइन, यो त एकदम प्योर भेज हो होइन।
अनि हाम्रो चार्ली पनि यहाँ छ। चार्ली सर के छ, के छ चार्ली सर? यसले पनि मासु भनेपछि त हिरिक्क परै आम्चो गरे उहाँले गर्छ होइन। ल साथीहरू अब कन्टिन्यू भ्लग। अब यसले यति बनाइ, तपाईँहरू पनि को को हुनुहुन्छ आजको दिन चाहिँ रोस्ट खाने। अब यसले निकाल्छ यसले फ्रुट्स कलर, थोरै हाल, कहाँ छ फ्रुट्स कलर?
फुड कलर होइन हौ, फुड कलर भन्नु न।
जेसुकै होस् न, कलर चाहिँ कलरै हो नि त। आम्चोको पाउँदैन?
आम्चोबाट ल्याएको हौ अस्ति चटपटे बनाउँदा, गिलो चटपटे बनाउँदा
कहिले कहिले बनाएछ हौ गिलो चटपटे चाहिँ?
अस्ति नै बनाएको होइन।
मलाई के थाहा अब कहिले बनाइस् कहिले खाइस्, म त त्यस्तो धेरै बनाएर खाँदिनँ।
मान्छेले सस पनि हाल्छन्, हाल्न त
सस चाहिँ किन हाल्नु? सस चाहिँ नहाल्ने, हामी नेचुरलीमा जाने, हामी नेचुरली अर्ग्यानिक हो क्या हामी साथीहरू, अर्ग्यानिक टाइपको यो खाने।
हाल्छन् भनेको के
अब ऊ वहाँनिर कहाँ छ खोइ?
ओ राजा हो यहाँ छ। ओ राजा, ओ राजा, ओ राजा।
ल ल ल साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ यहाँ फ्रुट्स कलर भेटिसक्यो।
फुड कलर लेखेको।
फ्रुट्स कलर होइन, फुड कलर
फुल
यो हो 100% हो।
फुड कलर होइन, होली कलर हो।
कसरी देखिस् यो हो भनेर? लु भन, यहाँ कहाँ लेखेको छ? ए यसरी हालेको लेखेको हुन्छ, थाहा थिएन नि त मलाई पनि। लु अब यसलाई चाहिँ के गर्ने, चमेचले घोल्ने, हातैले मोल्ने?
होइन, हातैले मोल्नु।
लु हेर्नुहोस् है, यसरी कलर हालिन्छ।
अब यो चाहिँ अलिक धेरै हाल्यो कि थोरै हाल्यो, तपाईँहरू पनि आफै कमेन्ट बक्समा कमेन्ट गर्नु होला। को कोले यसरी हालेर के थाहा त मलाई कति।
यो त्यसलाई पनि धेरै हुन्छ त।
ए पुरै रातो निस्किँदो रहेछ त, अनि यो त धेरै भएन।
अँ भयो धेरै।
ए दुनियाँ चिज हालेर पो रहेछ त रातो बनाउने पनि।
होलीको कलर हालेर रातो बनाउँछ होइन हौ, जिस्केको।
अनि ल हेर्नुहोस्,
उयो खुट्टा मेरो है।
एक एकवटा हुन्छ, टेन्सन नलिनु आइस, तिमीलाई पनि दिने।
त्यो खुट्टा तिम्रै हो राजन।
ल हेर्न सक्नुहुन्छ रातोसँगले चक्कसँगले।
कस्तो दामी भयो देख्नु, त्यस्तो धेरै रातो पनि भएन, थोरै रातो पनि भएन, कस्तो दामी कलर आयो नि।
खै ल खै
हेर्नु अघि कस्तो सेतो थियो, अहिले कस्तो मजाको भयो।
बरु मलाई त त्यो सेतै ठिक लाग्छ।
होइन यो त फुड कलर भनेको त खाने कलरै हुन्छ क्या यो भनेको, त्यस्तो अरू कलर जस्तो होइन क्या।
ल हेर्न सक्नुहुन्छ, राखिदिए राखिदिए, टाइम लाग्छ उयो हुन।
केमिकलले बनाउँदैन हौ।
खेला खेलाइ गऱ्यो भने त झन् किलो भएर जान्छ, धेरै खेलाउनु पनि हुँदैन।
अब मेरो बर्थडेमा हेर्नु न त्यो बनाउँदा।
के बनाउने? हँ
यस्तै रोस्ट बनाएर
ल साथीहरू देख्नुभयो होला।
तर उही होटेलमा बनिरहेको छ होइन।
देख्नुभयो।
ल हेर्नुहोस्, ल यसरी चाहिँ बनाएर चट्ट खाने। अब छोपिदिने, अब लगभग 1 घन्टालाई अफ यो टक्कसँगले। ल हेर्नुहोस् राखिदिएँ। अब
साथीहरू अब चाहिँ सबै थोक पाकिसक्यो होइन, दाल सब्जी भात अचार भर्खर अब रुबी आउनुभयो, अनि रुबीले अचार सचार बनाइवरी सबै थोक यहाँनिर रेडी गर्नुभएको छ है। यो टमाटरको अचार भयो, अहिले रोस्टसँग खान चाहिन्छ कि चप्प चोप्दै कप्प खाँदै गर्नुलाई। सो यहाँ बनाइवरी सबै रेडी भयो। अनि यहाँ दाल सब्जी पनि पाकिसक्यो। तर अचेल रुबी साह्रै ढिलो आउनुहुन्छ हौ, खै किन हो यस्तो, कोसँग लपर्नु थालेको छ कोनि, लास्टै ढिलो आउनुहुन्छ। आज पनि झन्डै 6:30 भइसकेको थियो। अब मुन्टो हलाउँदै हिँड्नुभयो, काम छैन।
ऊ त्यो के भन्छ मुखामा गएको थियो के त्यो उसको नाम के अरे,
अब यहाँनिर चाहिँ म लु यहाँ भ्लग बनाउनु त म यो रोस्ट बनाउँछु साथीहरू। अब भ्लग बनाउने काम रुबीको होइन, रुबीलाई पनि केही भन्नु मन छ भने यसो भन्नुहोस् मेरो भ्लगमा। झगडा गर्नु छोडेको अचेल ममता भाउजू भन्दै हुन्थ्यो, अहिले हामीले शर्त राखेको छ नि झगडा नगर्ने।
शर्तको कुरा होइन साथीहरू, यस्तो के भन्छ अब झगडा भनेको त्यो चिज हुनुपर्छ के। अब मैले उहाँलाई के भन्छ फाल्तुमा केही न्यु पनि खोज्न मिल्दैन होइन, हो कि होइन भन्नु त? तपाईँलाई फाल्तुमा गाली, अब फाल्तुमा तपाईँले मलाई गाली गर्नु हुँदैन। अब त्यतिखेर मेरो पनि त्यस्तै हरकत थियो, तपाईँको पनि त्यस्तै हरकत थियो।
तपाईँ हिजो ढिलो आउनु, मैले गाली गरेँ, के भयो त आज पनि ढिलो आउनुभयो, अब के भन्नु मैले, अब गाली गर्नु कि पूजा गर्नु?
अँ अँ
साथीहरूले आफै भनिदिनु पऱ्यो। यहाँनिर हेर्दै कस्तो छ, फर्स्ट टाइम बनाउनु आँट्दैछ आज म रोस्ट।
के के हाल्नु हो? हाल्नु हो, हाल्नु लगाएको थियो अन्डा।
कर्नफ्लोर पनि हालेँ, अन्डा नै हालेको, दुइटा हालेको छु। अन्त लसुन मसलाहरू अनि त्यो कलर फुड कलर होइन, अनि नुन बेसार सबै थोक हालेको छु। अब हेरौँ कस्तो हुन्छ।
मैले पनि मम्मीले बनाएको एकचोटि देखेको थिएँ कि, मेरो मम्मीले यति धेरै रोस्ट बनाउनु थियो त्यतिखेर विदेश जान आँट्नुभन्दा अगाडि।
हाम्रो पनि ड्याडी हुँदा त ड्याडी बनाउनुहुन्छ, ड्याडी नहुँदा आज मै बनाइदिउँ न त भनेर मै ट्राई गर्न आँटेको आज चाहिँ। नभए म प्रायः पकाउँदिनँ थिएँ, ड्याडीले नै पकाउनु।
अन्डा भन्छ नि त, त्यो पहेँलो हाल्नु हुँदैन कि हाल्नुपर्छ पहेँलो पनि?
पहेँलो पनि हालिदिएको,
हाल्दैन नि।
हाल्छन्, खोइ मैले त हालेकै देखेको छु। पहेँलो सहेँलो सेतो सेतो सबै। अब हेरौँ साथीहरू कस्तो हुँदो रहेछ होइन, अब पकाएपछि थाहा हुन्छ पाकिसकेपछि। तपाईँलाई मनपर्छ
अँ
फेभरेट?
रोस्ट ठिक लाग्छ, म त मासु मात्रै लाग्दैन क्या।
ए चिकनको मासु चाहिँ मन पर्दैन, रोस्ट चाहिँ मनपर्छ। यहाँ देखाउनु ल, म हाल्छु छुवाइसँग न,
अब
कस्तो हुने हो थाहा छैन।
पटक पटक फुट्छ, ए पटक पटक, ए पुटुक पुटुक।
आयुष 3-4 चोटि भइसक्यो आउँदै जाँदै गरेको, पकाउनु भयो भन्छ आउँछ, फेरि आउँछ पकाउनु भयो भन्छ हेर्छ। अझै एउटा आँट्छ होला नि।
आएको सानो हाल्नु नि यता यता यता।
पखेटा मनपर्छ भन्नुहुँदै रुबीले, अनि पखेटा ल्याइदिएको होइन।
मलाई पखेटा कहिले मैले भने मनपर्छ?
पखेटा के मनपर्छ भन्दैन थियो त अस्ति,
मलाई के भन्छ त्यो उसको नाम के अरे, ऊ के भन्छ उसको नाम के अरे, त्यो हुन्छ नि, त्यो उसको नाम के अरे, कलेजो हुन्छ नि, त्यो कलेजो जस्तो हुन्छ नि एउटा यस्तो, त्यो घस
के ए त्यो घसेटी, घसेटी त मासुमा पो दिन्छ नि त कहाँ।
त्यो यस्तो हुन्छ कि ढड जस्तै हुन्छ, मुटु जस्तै हुन्छ नि, त्यो यस्तो बिचमा चिरिन्छ नि, त्यो
अँ अँ त्यो घसेटी हौ, घसेटी भन्छ त्यसलाई, घसेटी।
के भन्छ, कलेजो जस्तै हुन्छ कि, त्यो मिठो लाग्छ। त्यो छोडिदिनु न त्यो, अहिले नचलाउनु न एकछिन, आफै फुल्छ।
ओइ टाँसियो कि क्या हो तिमीहरूलाई? ए अहिले फुल्छ आफै।
अनि त्यो कुरु कुरु हुन्छ, कुरुम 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 कुरुम, कसलाई कसलाई मनपर्छ गाइजहरू रोस्ट होइन, बट मलाई रोस्ट मनपर्छ।
ए
त्यो मासु पकाएपछि त्यो हुन्छ नि, त्यो नभए पनि मलाई खसीको मासु ठिक लाग्छ होइन, खसीको बेस्ट हुन्छ। कसलाई कसलाई खसीवाले जिन्दाबाद, कुखुरावाले बाई बाई
अचम्मको छ है मान्छे, मान्छे अचम्मको हुन्छ है तपाईँ।
हो नि।
खसी हुँदा चाहिँ मुख आ अरे, अँ खसी नहुँदा चाहिँ इ अरे। छि कस्तो नराम्रो सेतो दाँत मात्रै टल्कियो।
मेरो दाँत सेतो छ त के तपाईँ जस्तो पहेँलो छ र, होइन गाइज?
मेरो त पहेँलो छ,
कसको सेतो छ? मेरो नि।
मेरो त पहेँलो छ, किनकि म बेसार धेरै खान्छु नि त।
म पनि त त्यही खाना खान्छु, के तपाईँ अलग्गै प्रेसर उठाउँदै भक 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 खानुहुन्छ?
हेर्नु साथीहरू, अब म यो पाक्छ होइन, यहाँनिर हेर्नु त कस्तो दामी भन्नुहुँदैछ है। अब यो पाक्छ अनि म पाकेपछि तपाईँहरूलाई देखाउँछु ल यो कस्तो हुन्छ। टाइम त लाग्छ,
लाग्छ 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 बा लाग्छ। अनि आज तपाईँको दिन कस्तो गयो भन्नु त लु कविताजी?
टाइम त लाग्छ होइन, तर आज मेरो दिन लास्टै झोर भइरहेछ।
किन कविताजी?
मलाई एकदम हात खुट्टाहरू कटकट खाइराखेको छ होइन, पुरा
होइन तर कविताजीले आफ्नो के भन्छ तपाईँको सुनेको थिएँ, तपाईँको बोयफ्रेन्ड छ अरे मैले सुनेको थिएँ।
त्यो हुन्छ नि ज्वरो आउला जस्तो फिल भइरहेछ। अँ मेरो बोयफ्रेन्ड हुनुहुन्छ र माथि कम्प्युटरमा बसिरहनु भएको छ। बोयफ्रेन्ड भने पनि, मेरो लाइफ पार्टनर भने पनि, मेरो बेस्ट फ्रेन्ड भने पनि उहाँ नै हो,
होइन बोयफ्रेन्डको नाम भन्दिनँ, पत्याइदिन्न।
निश्चल गिरी।
त्यो त मेरो दाइ हो, लाज लाग्दैन मेरो दाइसँग लप पार्दा?
अनि चानी, म मासु पकाउँदैछु, मासु खाने हो, मासु, अँ मासु मासु, उफ्रा नाच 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 छिटो, मासु खाने, मासु मासु भन्दै मासु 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 मासु।
एट उहाँ हेर न उहाँ।
म लुगा लिएर आउँछु ल।
चालु मासु खाने, चिकन खाने, चिकन चिकन चिकन, अब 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 कस्तो
अँ चिकन खान्छ नि मेरो छोरो। ल आऊ लुगा ला, मैले लुगा ला।
यसलाई त गन्ध नाकमा अलिकति गन्ध मात्रै जाओस्, आमामामामा कति फुर्किन्छ।
छिटो छिटो, हात खोइ कता गयो, हात कता गयो हौ मेरो छोरोको हात खोइ
आज चिकन नखाने? ऊ त यता निकालेको छ एउटा, यो खुट्टा अर्को लगाएको छैन कि खुट्टा।
कता गयो हौ हात, यहाँ छिटो हो। ए यता पनि लगाएको रहेन रहेछ, यता पनि निकालेछ लु। हो गुड। अब नाना लाउने जाडो भयो मेरो छोरोलाई नि। अनि नाना लाएर के गर्ने छोरो, मासु भात खाने हो नि आज। आज रोस्टसँग भात खान्छ मेरो छोरो नि, रोस्टसँग खान्छ आज भात। अघि दिउँसो काहीँ काहीँ गरेको, मामुले जुम्रा हेरिदिएको नि, जुम्री हेर्दै मार्दै गरेको। यो पुच्छर कति राम्रो छ।
ए चार्लु, चार्ली चार्ली, हे चार्ली चार्ली।
तिम्रो गोटी खै गोटी?
यसले गुडिया लाएपछि त्यो खुट्टामा राख्दै अनि म कुल्छ भन्छ नि, कुल्छ अनि म निकाल्छु भन्छ।
अँ उसलाई टेकिदिनुपर्छ। गुडिया बोका, गुडिया बोका छिटो, बोका बोका छिटो, बोका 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 मुखमा बोका। हो बोक, कस्तो मजाले बोक्छ हौ।
सो गाइज आजको दिन मेरो यस्तो दामी कस्तो भनेको जिन्दगीमा मेरो लाइफमा नि योभन्दा नराम्रो,
कसरी बित्यो आज तपाईँको दिन? अलिक पर जानु र बोल्नु नि हौ, ढोकाकै छेउमा आएर बोल्नु भने।
योभन्दा मेरो नराम्रो दिन नि कस्तो भनेको कहिले पनि बितेको थिएन ल। आज बिहान उठेँ, काम साम लुगा सुगा धोएँ होइन, आजको दिन नै धोएको होइन, बिहान उठेँ चिया खाएँ सुरुपा, चिया खाने बित्तिकै फेरि के भन्छ धान कुटाउन लग्यौँ होइन, धान कुटाएर लग्यौँ।
अँ
अनि होइन नको छु त्यस्तो नभन्नु न हौ।
धान कुटाउन लाग्यो
अनि धान कुटाएर अनि त्यस पछाडि खाना लुगा धोएँ, लुगा धुनेको बाद अनि त्यस पछाडि अनि एकछिन रुक्नु न, म यहाँ कुरा गर्दैछु आफ्नो साथीहरूसँग, के
अनि लुगा धोएँ। कान्छी माम पाएको
बाँकी छ
साह्रो बोल्नु भएको हौ मुवा?
म हिँडेको अब
ए ल ल
अहिले नि कहाँ अनि 8 बजी सुरु हुन्छ कति
8 बजे 7:30देखि हो, 7:30।
हजुर। अनि ऊ भात मात्रै सिटी लाग्नु बाँकी छ, अरू त सबै पाकिसक्यो, सब्जी दाल अचार सबै भइसक्यो,
होइन हाम्रो मुवाले कसरी गर्नु छ, जब खाना छिटो पाक्दा गरे तब मुवा आउनु हुँदैन, जब ढिलो पाक्दा गरे जहिले यस्तै गर्नुहुन्छ।
अनि आज हिँड्ने दिन हो त, अनि अब तिमीहरूले भनेर हुन्छ?
भातमा सिटी लाग्नु बाँकी छ।
अनि सो गाइस होइन लुगाहरू मैले धोएँ, लुगा धुनेको त्यहाँदेखि रेडी भएर होइन, म रेडी भएर अनि त्यस पछाडि गएको, जाँदा जाँदा हिँड्दा हिँड्दा गएँ।
अब भात पाकेर सिटी लाउला त 7:30 बज्छ मान्छे।
मेरो ब्लगमा हेर्दा हुन्छ, कसम भनेको यस्तो हालत पङ्चर भएको छ कि मेरो होइन। म तपाईँहरूलाई भनेर त्यो भन्दा पनि तपाईँहरू मेरो ब्लग
ए पङ्चर भएर पो होला सलाक सुलुक सुकेको देखेको। कहाँबाट हावा गएछ?
यहाँबाट
कहाँ यो नाइटोबाट निक्ल्यो? ए त्यही भएर पो सुकेर।
यहाँ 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 यहाँ
भोलि म
पानी तातो छ कि छैन थर्मसमा?
बसाएको छ, भोलि म लगाइदिन्छु पम्प, त्यहाँ साइकलमा लाउने पम्प छ, कहाँबाट लाउनु पर्ने हो भन्नु, म यस्तो थिची थिची लगाइदिन्छु।
बसाएको छ।
म हिँडेँ ल।
खाएर जानु नि, सिटी लाग्नु आएको त।
कसले फोन गर फेरि माथि?
यो कान्छी
कोही जानुहुन्न र अरू यताबाट कीर्तनमा?
खोइ
अहिले खाना खाएर जानु नि, भात पाक्न आँटेको छ, सिटी लाग्न आँटेको छ। हाम्रो मुवा नि यस्तै हुनुहुन्छ कि गाइजहरू होइन, जब खाना छिटो पाक्दाखेरि तब मुवाले 100 चोटि बोलाउनुहुन्छ, मुमा आउनु खाना खाना, मुमा आउनु खाना खाना।
केही जाने भन्नुहुन्छ त छिटो गर्नु।
जुन दिन खाना ढिलो पाक्यो भने मा कसम 6 बजी आइदिनुहुन्छ खाना।
होइन ढिलो त पाकेको होइन, उहाँले अघि भन्नुभएको मैले बसाएको हो, तर अब भातमा सिटी मात्रै लाग्नु बाँकी छ, किनकि मैले एकतिर दाल र एकतिर सब्जी पकाउँदा ग्यास ओगटियो।
ए 7 बजी। होइन बाबा, त्यही त भनेको, म त ढिलो त पाकेको छैन आज, यति म त यति ढिलो भएको छ नि, जे पनि पहिले भन्दा ढिलो त अलिकति 10-15 मिनट ढिलो भएको छ। तर मुवालाई नि जब अलिकति 10-15 मिनट ढिलो भएपछि अनि 6 बजी बसेर भन्छ खाना दे, खाना दे, खाना दे।
कसले फोन गर्यो?
हाम्रो मुवाको साथी भन्नु त यस्तै हुनुहुन्छ क्या, जति कुरा काटौँ त्यति कम छ, जति कुरा काटौँ त्यति कम छ मुवा।
पानी उम्लियो होला, लिएर आउँ ल।
सो गाइज होइन, म पानी दिन गएको। यो साथी मेरो ब्लग हेर्नु है,
बोयफ्रेन्ड हेरिदिनु, रुबीको बोयफ्रेन्ड।
मेरो बोयफ्रेन्डको फेस रिभिल भयो नि गाइस फाइनली।
भयो कस्तो चाहिँ ह्यान्डसम छैन भने नि फेरि अफ्रिकाको हप्सी जस्तै छ,
चुप लाग्नु ल, मेरो बोयफ्रेन्ड जस्तै नि सायद यो संसारमा कोही हुन्न होला।
अफ्रिकाको हप्सी जस्तै छ।
मलाई कसम हो, कति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ कि यति माया गर्नुहुन्छ, त्यो ब्लगमा हेर्नु न तपाईँ ब्लगमा।
कसले गरेको रे म? कसले गरेको यो पनि?
कीर्तनमा बोलाएको नि, जाने बेला भयो।
ए गइसक्यो अरे सबै।
मुवा के छ खबर? खबर जुम्रा काट्यो? नुहाउनु नै हुन्न, टाउको कहिले नुहाउनु हुँदैन, सफा हुनु।
अँ तिमीहरू मात्र नौसौतेरीमा हो बोल्छौ यहाँ लाज मर्दो कुरा, तिमीहरू मात्र नौसौ।
लाज किन बाबा?
टाउको नुहाउनुहुन्न अरे जुम्रा पऱ्यो।
औ गनायो।
अँ त सुगारी छस् भने भइहाल्यो त, बुढा हुँदै गएपछि बाबामा गनाउँछ नि त तिमीहरूलाई छोराछोरीलाई।
अम्मा अघि धोएको स्वेटर सुकेको?
सुको त।
ए रे बाबा रे,
ए आज घाम कस्तो चर्को लागेको थियो
अँ चर्को यसलाई छोडेर गएको भर्खरको घाम अनि सबै।
के छिटो सुकेछ हौ।
होइन? चर्को थिएन भन्नु त।
अँ मेरो चाहिँ सुको, तिमीहरू त थासेहरूको चाहिँ सुकेन।
अनि त्यो लुगा त पछि धुनुभएको होइन, त्यो यो वाला पछि धुनुभएको जस्तो लाग्दैछ
सानो सानो त सुको, अरूको मात्रै सुकेन।
ल म गएँ, बाई।
खुस्किनु भएछ तपाईँ पनि।
कि आजै सुक्यो लुगा?
बिहान एकैचोटि धोएको लुगा हो नि सबै, कहाँ पछि धुन्छ हौ?
ए हो र, मैले त कस्तो भनेको आज मैले लुगा अघि अहिले भर्खर भनेको थिएँ नि लुगा धोएको, फेरि मैले बिर्सेँ एकैछिनमा, मैले लुगा बिर्सेँ कि लुगा धोएको पनि थियौँ भनेर। कस्तो दिमाग कहाँ जान्छ जान्छ।
कस्तो हुँदैछ? राम्रै हुँदैछ नि।
दामी दामी दामी।
अब पल्टाउनु बाँकी छ, एकछिन पाएको छ नि पल्टाउनु पर्यो।
सो गाइज होइन, कविता घिमिरेको हातबाट रोस्ट जसले जसले खान चाहनुहुन्छ भने सम्पर्क गर्नु होला कविताजीलाई। कस्तो कविता घिमिरेजी?
खै कस्तो हुन्छ अब हेरौँ साथीहरू, जानु त पानी लिएर आउनु।
कस्तो घम ए घिमिरे।
अँ कस्तो घाम हेर्नु साथीहरू, यस्तो हुँदैछ कि अब अहिले म यो पल्टाएपछि देखाउँछु ल कस्तो हुन्छ। पाक्यो पाक्यो पाक्छ पाक्दैन थाहा छैन, पाक्नु चाहिँ यहाँ पाकि नै राख्दैछ। अनि मुमा चाहिँ अब यहाँ सिटी लागेकै थिएन, त्यही भएर जानुभयो। अब अहिले आएर खानुहुन्छ कीर्तनबाट 8:30 8:45तिर आइपुग्नुहुन्छ। अनि खानुहुन्छ। चानी तिमी के खाने? के खाने? मासु? मासु खाने हो?
रोटी रोटी खाने म त रोटी रोटी खाने मेरो चालु कस्तो राम्रो ज्ञानी अब नि त हाँसेको हेर त।
ए लु बस बस त्यहाँ ज्ञानी भएर आमै हो।
ओइ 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 ओइ
सबैभन्दा सेतो दाँत त हाम्रो चार्लीको छ, चानीको दाँत छ सबैभन्दा सेतो नि। नि छोरा होइन? अँ भनिदेऊ न, अँ भनिदेऊ न काले।
कति रातो भएर चाहिँ आमाले हेर्नुहोस् यहाँ, यसलाई भन्छ खरिएको, के भन्छ यसलाई?
कस्तो दामी भयो खरिएको, खरिएको रोस्ट दामी भयो।
रोस्ट। यो रोस्ट टक्क चलाउने अनि एउटा चाहिँ छुरुप्प हान्नु भने यस्तो मिठो हुन्छ, निन्द्रा पनि यस्तो मिठो लाग्थ्यो।
एक पिस दिनु न मामा।
कान्छी कान्छी
मम वान पिस,
हौ आया दाइको
खाऊ न
वान पिस।
पकाइ
यसलाई चाहिँ मजाले बनाए यो ठुलोलाई चाहिँ।
बनाउने हो, खोइ छोड्नु न एकछिन, छोड्नु
त्यो ठुलो चाहिँ को खान्छ नि
आमामा यो ठुलो, यो मेरो
न एकछिन, अनि पिलिक्क बाहिर झऱ्यो भने त फेरि खानु न होला त।
होइन होइन,
मामा? यो चाहिँ मेरो हो, त्यो म भनिसकेको छु।
लु हेर्नुहोस् आयुषले, लु
तातो छ है,
यसलाई अचार लगाऊ लु।
एउटा मलाई पनि दे नि त, एउटा
अचार नदिनु पिरो हुन्छ त्यसलाई।
अँ म अचार खानु।
एउटा एउटा मलाई पनि एउटा।
पिरो छ र एउटा एउटा गर्दा गर्दै अनि पकाउँदा पकाउँदै सिद्धिने गरेर खान्छ।
छ त त्यत्रो ठुलो खानेको त म त हो नि, रुबीले खान्न, रुबीलाई यस्तो मन पर्दैन।
किन रुईलाई त अनि पुरा उयो बिना त ऊ त्यो फेरि हेर्न त्यो चाँडै फेरि
उहाँ हेर्नु उहाँ।
उसलाई पनि चाहियो, उसलाई त
यो अचार म अलिकति हात पखालेर आउँछु ल साथीहरू। ल आमै धेरै नहाल्न हाल्ने, एकछिन एकछिन वेट गर।
होइन धेरै हाल्ने होइन, अर्को हाल्ने हो।
दुइटा हाल्ने, एउटा दुइटा।
ल यसलाई मजाले 1 घन्टा लगाएँ, त्यो छिटो पाएको भनेदेखि मजाले।
त्यो पनि धेरै बेर पकाएको।
कि नै एक लस्क हुँदैछ।
ल हेर्नुहोस्, अब यसलाई पल्टाइ पुल्टै पर्नुपर्छ।
अँ भर्खरै अघिदेखि मैले सानो आँच पारेर पकाएको कि त्यहाँ
हेरेको हेरेको।
ल हेर्नुहोस्, एकपट्टि मजाले पाक्छ अनि अर्कोपट्टि मजाले पकाउन सजिलो हुन्छ कि।
ल्याउनु नानीहरू। अँ होइन अहिले थपौँला।
अलिकति तेल कम भयो कि बा। ल हेर्नुहोस्, यस्तो मजाले तपाईँहरूलाई पनि मन लाग्छ भने चाहिँ उयो गर्नुहोस्।
ए कस्तो मजाले पाकेछ यी।
खै यो मिला मिला एउटा एउटा लिएर खान्छु, यो चोबेर यसो खुवाएको मलाई।
तपाईँ हात धोएर आउनु न, त्यो मोबाइल
ल त ल
लाउनु पखाल्नु।
रुबीलाई दिनु।
ल ल रुबी एकछिन मोबाइल बोक बोक।
दिउँ।
पख यहाँ निस्किन्छ
रुबीलाई यसो मोबाइल दिउँ, म हात धोएर चक्कसँगले।
यो खानु।
होइन, त्यो खाऊ यहाँ निस्किँदैछ रे। कस्तो मजाले हेर्नु रुबी, हड्डी र छाला छुट्टिने भएछ है।
अँ के त्यो मजाले पाक्यो के त्यही भएर।
ए ए ए हेर्नु त कस्तो मजाले निक्लेको यी, कस्तो दामी भएछ नि आयुष,
अँ हड्डी अलग्गै। लु
मिठो भयो नि।
अचार चोबेको भए कस्तो मिठो हुन्थ्यो आयुष, तर
त्यसलाई पनि दिइहाल्नु अलिकति।
म चार्लीलाई दिन्छु
पिरो भएर नि।
ल।
आहा।
आहा कस्तो भयो, मिठो?
कस्तो भयो छोरो? बाबा अर्को प्लेट यसमा निकाल्नु न,
हेर्नुहोस् यसमा अर्को प्लेटमा पाउनु
अन्त हो त्यो निकाल्नु न, हो त्यो अचारको प्लेट हो कि यसमा अचार हाल्नु अनि त्यो एउटा पिस हाल्नु न त्यहाँ भनेको।
होइन, यसैमा हालेको कि यसैमा यसो निकाल्नु अर्को थाल निकाल्न, यो यसमा म भात खान्छु।
यो मासु निकाल्ने हो नि त, लु यसमा हाल्दैन न त।
यतै यो भयो, त्यो नलैजा, छोड्दै न छोड्दै।
ए त्यो खाने बसेर खानु न, अनि उभिएर गल्नुहुन्छ, उभिएर गल्नुहुन्थ्यो कि बसेर खानु नि त।
ए
देखाइदिनु है रुबी यहाँ दाइले खाएको कस्तो स्वादले खानुहुन्छ दाइले।
ए
खाने नै हो स्वादले,
कति तातो रहेछ हौ,
मिठो भयो बुढा?
खानै
सताउन पाएको छैन तिमीलाई, भाग उता थाहा भए।
तारिफ गर्नु न यार, पहिलोचोटि पकाउँदैछु म आफैले बनाएर।
मुखमा गएको नै छैन।
हड्डी पनि खानुहुन्छ। म भन्दैछु नि रुबी,
मेरै जस्तै सेम होइन।
सेम रुबीको जस्तै गरेर खानुभयो अहिले। रुबीले चाहिँ हड्डी सड्डी सबै खान्छ क्र्याक क्रुक पारेर।
चार्ली मेरो मुख अनुहार हेर्दै गरेरै बस्छ।
अँ
मेरो मुख होइन, म खाँदाखेरि सब एक हड्डी नछोडिकन।
कस्तो भयो? मिठो भयो?
अब
हड्डी पऱ्यो, मसिनो मसिनो हड्डी त हुन्छ, छान्नुपर्छ।
रुबी भनेको अब खसी खाने मान्छे, हामी कुखुरा।
तर कुखुरालाई रोस्ट मनपर्छ क्या, त्यो मासु मन पर्दैन। त्यो मासु त खासै
मैले यसो छिमेकी कहाँ गएर यसो यति मागेर ल्याइदिनु पऱ्यो, यसो भोलि तिरौँला 20-25 रुपियाँ।
जानु न पल्लो घर, पल्लोदेखि पल्लोदेखि पल्लो घरमा जानु, लोकल पारेको होला घरैमा।
ए यसो स्कुटी कुदाउनु उतातिर जानु, के लोकल खानु छ
लोकल त डर हुन्छ होला नि राजा, घरैमा पकाएको।
रुबीलाई पनि दिएँ अलिकति, तर अलिकति खाऊ है ल दिदी।
के?
यो
ए रुबीको र मेरो यहाँ एक एकवटा फिला पाक्दैछ।
ए
एउटा एउटा तपाईँको र मेरो फिल्ला।
अँ रुबी र मलाई एक एकवटा फिला, ए दुईवटा छ यस्तो पान्नु।
आमामा
खोइ मेरो किरा चाहिँ
तिम्रो भिल्ला तिमीसँग नै छ त यहाँ।
मैले त एउटा बुक गरेको छु है।
यहाँ हेर,
आयो मेरो त
खोइ मेरो फिल्ला रे।
मैले त एउटा बुक गरेँ।
होइन, ठिक छ। त्यो एक एकवटा फिला बाउ छोरालाई दिने अब, अनि यिनीहरू भनेको रुबी म ड्याडी तिनजनालाई त्यो एक एकवटा फिला बाउ छोरालाई,
आहा खै बात गरे
अरू भनेको हामीलाई।
खोज्दैन।
टोक्न सक्दैनस् नानी, हड्डी धेर छ। आइदिनु तल।
चार्लीको आँखा कस्तो बल्दै उहाँ हेर न।
यहाँ छ
चार्लु
रुबी एउटा पखेटा रह्यो, अब यो पनि खाइदिउँ हामी पनि अचारमा मोलेर
कुरुङ झन् मिठो हुन्छ।
खानु खानु, म अहिलेसम्म खाउला।
ल गाइजहरू होइन त्यस्तै छ।
यहाँ हालिदिन्छु अब
यहाँ अचार हाल्दै हुन्छ।
खानु। ए
ल ल कन्टिन्यू भ्लग।
यहाँ हेर्नुहोस् साथीहरू, अब यो रोस्ट पनि रेडी भइसक्यो। यहाँ छोराको फिला, यहाँ बाबाको फिला, यहाँहरू पाक्दैछ। अनि यहाँनिर हेर्नु होला है, अब यहाँ
यहाँ त नहालै हो, यहाँ नहालै एउटा प्लेटमा के।
मलाई पनि प्लेटमा
बाबा छोरालाई एक एकवटा दिनु पर्यो, प्लेटमा दिनु अरे, त्यही पनि कत्रो डिमान्ड छ भने नि। राम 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 राम,
अनि यहाँ त अनि उयो भइहाल्छ नि, उयो भइहाल्छ नि।
एक एकवटा प्लेटमा दिनुपर्ने अरे, एक एकवटा प्लेटमै।
दालले उ गरिहाल्छ।
यहाँ छ छोराको, ल यहाँ छ बाबाको, लु
माको अलिक ठुलो भयो।
आमाको खोइ कहाँ छ?
आमाको त अब यही भुजुरा भुजुरी हो दाइ। ल त्यति भए बाउ छोरालाई पुगिहाल्छ।
अचार अचार अचार।
लु मैले आयुषलाई पनि अचार हालिदिएको छु, त्यहाँ अचारसँग मोलेर खान्छ भनेर।
लु एउटा कुखुरा उडो। यहाँ हेर्नु।
मिठो छ नि, कस्तो पक्ल पक्लक निक्ल्यो।
हेलो, यहाँ हेर्नु।
खाउ लु,
अलि भयो।
पक्लकै निक्ल्यो नि नानी, मजाले पाकेछ। दामी भयो भनिदेऊ न छोरो, कस्तो भयो?
एकदम राम्रो।
दामी भयो। खानु मन लागेको थियो अरे।
अलि मजाले चपाएर खान नि,
अह
बिस्तारै खाऊ, बिस्तारै बिस्तारै दाँत दुख्छ।
बिस्तारै झरेको झर्छतिर
लु तपाईँ पनि यसो खाइदिएर हेर्नु, यसो तारिफ पनि गरिदिनु न बुढीको, कस्तो खालको
यसरी हाल्ने हो क्या नानी अचार।
अचारमा मोलेर खाउँछु र। मिठो?
मिठो मिठो नहुने, मिठो छ र त खाइँदैछ त,
ए भन्नु न त अनि यस्तो छ भनेर,
तितो छ।
आफूलाई सुन्न कस्तो एक्साइटेड लाग्छ, कस्तो खालको हुन्छ भने नि भन्दा नि भन्नु न।
कुरुम कुरुमको झन् मिठो छ।
कुरुकुरुम भयो।
आमामामा, कस्तो मिठो छ, कस्तो मिठो। यो पसलले के भन्छ बनाउन भन्दा ऊ त्यो उसले बनाओस् भन्दा त बाबुले बनाएको।
अँ तपाईँलाई के थाहा र, होटलमा बनायो भन्दा मिठो छ साथीहरू, साँच्चै भनेको। अब चाहिँ म प्रायः जसो रोस्टै बनाउनु पऱ्यो कुखुराको चाहिँ। मेरो बुढाले खाएको देख्दा चाहिँ मलाई साह्रै रहर लाग्यो। बुढाकै मायाले र छोराकै मायाले बनाइदिएको हो नि त मैले नि।
तर यसको ठाउँमै यो चाहिँ गुलियो भयो है,
छोरोले नि खानु मन लागेको छ भन्दै थियो।
यसको ठाउँमै यो गुलियो भयो होइन।
ए मटरको सब्जी खासमा त मुवालाई पकाइदिएको हो नि त त्यो सब्जी त
त्यही भएर अघिदेखि सोध्दा दाइ कस्तो मिठो भयो कि भएन भनेर के।
होइन, त्यो उयो गेडागुडीको सब्जी पकाइदिएको थियो नि मुवालाई, त्यही दिएको कि अलिअलि खानु। ल साथीहरू अब यहाँ यति पाक्यो, अब यहाँ अरू पाक्न बाँकी छ। अब मुवा कीर्तनमा जानुभएको छ, आउनुभएकै छैन। अब मुवा आएपछि खान्छौँ हामी पनि खाना। सो यो पाकोस् बिस्तारै नै, यही हतारमा पकाउनु। ग्यास सानो पारिदिएको छु, एकदम एकदम सानो पारिदिएको छु ग्यास चाहिँ, एकदम लोमा। अनि यतिकैमा पाकोस् भनेर छोडिदिएको।
सो गाइज होइन, मुवा ड्याडी पनि आइसक्नु भएको छ। यहाँ हेर्नु न, खाना खाँदैछ छ।
माम खाँदै हुनुहुन्छ, मुवालाई मोहिदिनु पऱ्यो अलिकति। मुवाको फेभरेट सब्जी पाकेको छन्।
यहाँ मुवाको सबभन्दा फेभरेट सब्जी मुवा।
कस्तो भयो मुवा सब्जी?
ठिक छ।
बुवा कस्तो भयो मासु? मासु कस्तो भयो? रोस्ट
खाएकै छुइनँ अब।
खानु भएको छैन? खाएर भनिदिनु न, अरू बेला त तपाईँले पकाउनु त म अलिकति मिस गरिरहेको थिएँ, डेरी हुनुभएको त पकाउनुहुन्थ्यो, आज म पकाउनु परिरहेछ भन्दै पकाएको मैले।
दालले
त्यसो भन्दै पकाएको भयो त अघि भ्लगमा पनि मैले 100 चोटि त भनेँ होला ड्याडी ड्याडी भन्दै,
सयचोटि त भन्नु भएन।
पुगेर पनि 100 चोटि त ड्याडी हुनुभएको पकाउनुहुन्थ्यो भन्दै।
राम्रो छ।
आज मैले नै आफै मोलेर मैले नै आफै पकाएको, अरू बेला जहिले ड्याडी पकाउनुहुन्थ्यो, म कहिले पकाउँदिनँ थिएँ।
उहाँ हेर्नु न, उहाँ
अँ त्यसलाई अघि खाइसकेको, टन्न टन्न खाइदिइ बसेको थियो, त्यही भएर त कराएको छैन त।
ऊ उभिएर हेर्दैछ आमामा।
नभए अघिसम्म त मागेको मागे मागेको मागे गरेर दिक्क लाग्यो।
यहाँ हाम्रो मुवालाई पनि कीर्तनबाटै,
म मामा हालिदिउँ अलिकति, बिस्तारै खानु न, सर्किन्छ क्या अहिले फेरि राति आउँदै गाह्रो हुन्छ।
मुवालाई त मुवाको फेभरेट हो नि।
मटर आलु
कस्तो ठुलो भएन जुम?
यहाँ 5मा गर्दा नि हुन्छ।
अँ ठिक हुन्छ नि यतिको।
जुम धेरै भयो भने घटाउने क्या, अनि जुम गर्नु पऱ्यो भने बढाउँदै जाने।
होइन, म अब तपाईँको त्यो थाहा हुँदैन नि कुन एङ्गलले कसरी खिचिन्छ भनेर, अलिकति कन्फ्युज हुन्छ नि।
मुवा खाना लगाऊ अलिकति,
म एक बाइट खानु त छिटो, दामी बब्बालले यस्तो। आहा,
लगाऊ मेथे बुवालाई।
ल अरू के भन्न चाहनुहुन्छ साथीहरूलाई?
अब अरू केही भन्दिनँ साथीहरू, अब हामी पनि खाना खान्छौँ, राति 9 बज्यो। अब खानासाना खाएर माथि जान्छौँ।
ठ्याक्क रातिको कति बज्यो?
के भयो?
9 बजेर कति
खाने
छ भाँडामा खाइसकेको छैन, मासु चाहिँ खाइसक्यो, छानी छानी अनि भात चाहिँ
मिनट भयो देख्न सक्नुहुन्छ।
माग्दैछ, मसँग छैन, बुवासँग मात्रै छ।
खाँदैन। बुवा लिनुहुन्छ अहिले।
मासु खाने? अहिले भर्खर खाएको होइन, हाँसेको हेर त, हेरे आए छानु।
ए ल साथीहरू, अब सबैजनालाई गुड नाइट। अब हामी पनि खाना खान्छौँ, छिटो छिटो सकेर माथि चढ्छौँ। आजलाई यति नै। अब bye bye, bye bye,
Bye bye. के अरे फेरि?
Bye bye, bye bye गरेको, बाई बाई।
ल साथीहरू, यो भनेको प्रसाद हो, प्रसाद खानुपर्छ। ल बाई बाई, फिर मिलेंगे, फिर मिलेंगे हम लोग नेक्स्ट ब्लॉग।
फेरि भेटौँला नेक्स्ट ब्लगमा।
नहीं ऐसे फिर मिलेंगे नेक्स्ट ब्लॉग में। अभी के लिए good night, bye bye, take care.
कति बजे भेट्नु?
हंसते रहो, खुश रहो, मस्त रहो, खुश रहो, मस्त रहो, मौज मस्ती में रहो।
खुस्ते रहो। ल बाई बाई साथीहरू, फेरि भेटौँला हामी नेक्स्ट ब्लगमा।
Bye bye.
कल गरेको।